म नियमावलीकै कुरा गर्दैछु, मलाई विषयमा आउन दिनु पर्यो नि, बोल्न दिनु पर्यो नि।
होइन,
यो डिस्टर्ब गर्न पाइएन सभामुख महोदय। त्यसले साथीहरू हामी पनि उठ्छौँ, हाम्रो साथीहरू पनि उठ्छन्, सक्दैन।
छोटोमा राख्नुहोस् मान्य सदस्य।
तर अहिले यहाँ चर्चा भएको, मलाई तर्क गर्न दिनुहोस् न, तर्क गर्न पनि न, तपाईँहरू प्रश्न सोध्ने। अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ, सरी,
होइन, मान्य सदस्यहरू,
मलाई
मान्य सदस्यहरू, मान्य सदस्यहरू, पालो पालो दिन सकिन्छ, पालो पालो दिन सकिन्छ।
कुन संविधानको तहत, कुन ऐन कानुनको तहत तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण गरेन भने त्यसको लागि के कारबाही हुने?
सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले अघि प्रस्तुत गर्दै गर्दा एउटा कुरा छुटेकै हो। नागरिकताको एउटा ऐतिहासिक सन्दर्भ त मैले विस्तारपूर्वक राखेँ, तर पछिल्लो सन्दर्भ पनि मैले नोट गरेको थिएँ, त्यो चाहिँ छुटेकै हो। तपाईहरुले गम्भीर रूपले ध्यानाकर्षण गराइदिनु भयो। हामीले उठाएको विषय नागरिकताको कन्टेन्टमा भन्दा पनि त्यसलाई प्रस्तुत गर्ने प्रक्रियामा हो भनेर तपाईहरुले उठाउनु भयो, जसको बारेमा मैले सुरुमै बोल्नु पर्ने थियो, बोल्ने टिपेको पनि थिएँ, तर मैले त्यसलाई छुटाएको रहेछु। तपाईहरुले ध्यानाकर्षण गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब म पहिलो कुरा त नागरिकता सम्बन्धी विधेयक पछिल्लो जो संसदबाट दुई पटक पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा गएको थियो, यो हामी सबैले बुझेको कुरा हो। र राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण नगरिकन त्यसलाई होल्डमा राख्नुभयो र त्यति बेलै पनि कुरा उठेको हो कि संविधानको मर्म र भावना विपरीत राष्ट्रपतिले त्यसलाई होल्ड गर्नुभयो, गर्न हुँदैन थियो। त्यसो गर्दा संविधान मिचिएको थियो। राष्ट्रपति जो स्वयं संविधान त संविधानको संरक्षक र पालक भनेको छ, राष्ट्रपतिबाट नै संविधानमा स्पष्ट शब्दमा राखिएको प्रावधान एकपटक सदनबाट प्रमाणित के अरे पास भएर गएको विधेयकलाई राष्ट्रपतिले फिर्ता पठाउन सक्ने नोटसहित र अर्को पटक पनि पारित भएर गएपछि 15 दिनभित्र अनिवार्य रूपमा त्यसलाई प्रमाणीकरण गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था हो। मान्य सदस्यहरू, हामी सबैलाई थाहा छ त्यो संवैधानिक व्यवस्थाको हिजो उल्लङ्घन भयो र संविधानको मर्ममाथि बडो निर्मम ढङ्गले प्रहार भयो। त्यहाँ न कुनै यदि थियो, न त्यहाँ कुनै तर थियो। If but केही पनि नभएको ठाउँमा र अपरिहार्य र अनिवार्य रूपमा गर्नुपर्ने प्रमाणीकरण नगरेर ठुलो क्राइसिसमा संविधान पुगेकै थियो। दोस्रो कुरा, म सभामुख महोदय यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। हाम्रो संविधान अनुसार सरकार, सदन, यी सबै संस्थाहरू अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। के कुनै मान्य सदस्यहरूलाई यो विषयमा प्रश्न र शङ्का छ र? एउटा सरकारले, नेपाल सरकारले गरेको निर्णय अर्को सरकारले मान्दिन भनेर सिधै भन्न पाउँदैन, उसले त्यसलाई स्वीकार गर्नै पर्छ। त्यो राज्यको निर्णयको रूपमा, अविच्छिन्न उत्तराधिकारको रूपमा अर्को सरकारले मान्नुपर्छ। त्यसलाई बदल्ने हो भने एउटा ठुलो प्रक्रियाबाट गुज्रेर मात्रै बदल्न सकिन्छ, सिधै अर्को सरकारले मान्दिन भन्न पाउँदैन। त्यसै गरी प्रतिनिधि सभा या सदन पनि, संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। एउटा सदनले विधिसम्मत ढङ्गले पारित गरेको विषयलाई अर्को सदनले अन्यथा निर्णय गर्नुभन्दा बाहेक मान्दिन भन्न मिल्दैन र पाउँदैन। मान्य सदस्यहरू, म बडो गम्भीर ढङ्गले यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। मिचिएको संविधानलाई ट्र्याकमा ल्याउने हामीसँग सबभन्दा वैधानिक, सबभन्दा संवैधानिक उपाय के हो? एउटा राष्ट्रपतिले संविधानको संरक्षक र पालकको हैसियतमा पुरा गर्ने पर्ने दायित्व पुरा नगरेर विधेयकलाई होल्डमा राखेको स्थिति खारेज गर्न त सम्भव थिएन, फेरि फिर्ता पठाउन पनि सम्भव थिएन। सदनले दुई पटक पारित गरिसकेको विधेयक हो त्यो, गएर बसेको छ राष्ट्रपति कार्यालयमा, राष्ट्रपति कार्यालयको दराजमा छ त्यो विधेयक। अब संविधान नबिचिकन संविधानमाथि प्रश्न नउठ्ने गरी त्यसलाई प्रमाणीकरण गर्ने हामीसँग विकल्प के छ? गलत। सदनमा ल्याउने विकल्प भनेको अघिल्लो सदनले गरेको निर्णय, दुई पटक गरेको निर्णयलाई अपमान हो। मलाई भन्न दिनुहोस्, तपाईहरुले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु, मैले तपाईहरुले भनेको धैर्यतापूर्वक सुनेको छु। मेरो तर्क सुन्नुहोस्, मेरो तर्क सुन्नुहोस्,
मान्य सदस्यहरू,
मेरो तर्क सुन्नुहोस्। तपाईँ विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईहरुलाई छ।
ल म के भन्न खोज्नु भएको छ एकैछिन मान्य सदस्य, एकैछिन
म तपाईहरुको विरोधको अधिकारलाई चुनौती दिँदै छैन।
सम्मान्य प्रधानमन्त्रीज्यू एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यबहादुर थापा के भन्नुभएको तपाईँले? माइक दिनुहोस्, माइक। ल
सम्मान्य सभामुखज्यू, यो संविधानको 111(9) को 10 पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। त्यसले संविधान के अरे प्रतिनिधि सभा संसद विघटन भएर नयाँ आइसकेपछि पहिला भएका विचाराधीन विषयहरू निष्क्रिय हुने व्यवस्था गरेको छ। यो हाँकाहाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ, म खेद प्रकट गर्न चाहन्छु। यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन।
मान्य सदस्यहरू,
सभामुखज्यू, म स्पष्ट गर्दैछु, सम्मान्य प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुहोस्, संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुहोस्, संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस्, यहाँ छलफल गरौँ। तपाईँको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुन सक्छ, तपाईँको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुन सक्छ। विधेयकसँग तपाईँको साइनो छैन। तपाईँको मन्त्री परिषदले विधेयक यो प्रतिनिधि सभामा पठाउने हो, उत्पत्ति हुने राष्ट्रिय सभामा हो नि त्यहाँ पठाउने हो। तपाईँको राष्ट्रपतिसँग सिधै जाने कुनै अधिकार छैन।
ल मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, मान्य सदस्य यहाँ बसौँ।
तपाईँले संविधान विपरीत काम गर्नुभएको यो म घोर निन्दा गर्छु, खेद प्रकट गर्न चाहन्छु।
अहिले
मलाई तर्क गर्न दिनुहोस्, तपाईहरु विरोध गर्नुहोला।
मान्य सदस्यहरू बसौँ। अहिले हामी छलफलमा छैनौँ। मान्य सदस्यहरू, अहिले हामी छलफलमा छैनौँ। कुनै आपत्तिजनक केही कुराहरू आयो भने, यो कुरामा आपत्ति भयो भने यहाँहरूले समय लिएर राख्न सक्नुहुन्छ। अहिले उहाँले आफ्ना कुराहरू राख्नु भएको छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। छलफलमा हामी समयमा विषयमा जाँदाखेरि हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि अहिले सम्मान्य प्रधानमन्त्रीजीले स्पष्टीकरण दिइरहँदा, जवाफ दिइरहँदाखेरि केहीमा नियम आपत्ति, त्यहाँ हाम्रो नियम सङ्गत भएन भने त्यसलाई पोइन्ट गरेर समय लिएर यहाँहरूले राख्न सक्नुहुन्छ, अन्यथा उहाँलाई कुराहरू राख्न दिउँ। सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो कुरा राख्नुहोस्।
ल, धन्यवाद सम्मान्य सभामुख महोदय।
मलाई यो कुराको राम्रो जानकारी र हेक्का छ, सदनमा प्रस्तुत भएका, छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू शून्यमा परिणत हुन्छन्, त्यो मलाई हेक्का छ। तर यो विधेयकको सम्बन्ध दुई पटक सदनमा पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयकको कुरा हो यो। म मान्य सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन, मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो। मैले मेरो नेतृत्वमा सरकार बनिसकेपछि यहाँ सदनमा प्रस्तुत भएका कैयौँ विधेयकहरू जिरोमा गएको हुनाले फेरि ल्याएर विधेयक दर्ता गराइएको छ, टेबुल गरिएको छ र हामी छलफलमा छौँ। त्यसकारण त्यो जानकारी नभएको हुनाले मैले यो तर्क गरेको होइन। तर अहिले यहाँ चर्चा भएको, मलाई तर्क गर्न दिनुहोस् न, तर्क गर्न पनि न तपाईँहरू प्रश्न सोध्ने। अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ, सरी,
होइन, मान्य सदस्यहरू,
मलाई
मान्य सदस्यहरू, मान्य सदस्यहरू, हामीले समय सम्माननीय प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, बोलाइ मिलेन भनेर केही आपत्ति, केही नियम आपत्ति गरिरहनु भएको छ, त्यसमाथि आफ्नो कुराहरू राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदैछौँ। तर पक्ष विपक्ष भएर मान्यहरू यहीँ दोहोरी खेलेर त यो संसदीय कारवाही अगाडि जान सक्दैन। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र के आपत्ति केमा हो त्यसमा छलफल गर्दै हामी अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
ल
मान्य सदस्यहरू समय लिएर मात्रै कुराहरू राख्ने गरौँ। अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। त्यो राख्दाखेरि आपत्ति भएको कोही मान्य सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ।
अब म मान्य सदस्यहरू,
अहिले मान्य सदस्य प्रधानमन्त्रीजीलाई आफ्नो कुरा राख्न दिउँ, यसको बारेमा के गर्ने भन्ने कुरा त्यस पछाडिको कुराहरू हुनेछ। मान्य सदस्यहरू प्रधानमन्त्रीजीलाई आफ्नो कुराहरू राख्न दिएपछि आफ्ना प्रमाण पेश गर्ने, छलफल गर्ने, त्यस पछाडिको कुराहरू छ, आफ्नो कुरा राख्ने समय दिउँ उहाँलाई। मान्य सदस्यहरू उहाँका तर्क के हुन्, भनाइ के हो त्यो सुन्नु पर्ला नि।
मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि, मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि। म तथ्य राख्दैछु, तथ्य म यहीँ छ, तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु।
यसरी कुराहरू गर्नु।
मान्य सदस्यहरू बसेर तर्कसँग ढङ्गबाट बैठकलाई अगाडि लान म अनुरोध गर्छु। तपाईँहरू सबै कराएपछि, सबै बोलेपछि, सबै उठेपछि कसलाई बोल्न दिने, कसको कुराहरू सुन्ने?
ल ल बस बस बस।
तपाईँहरू सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने? म फेरि मान्यज्यूहरूलाई भन्न चाहन्छु, अहिले स्पष्टीकरणको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजी रोस्टममा समय पाएर आउनुभएछ। उहाँले राख्नुभएका कुराहरूसँग मान्यज्यूहरू सहमत असहमत केही पनि हुन सक्नुहुन्छ। खालि नियमसङ्गत भएन, तथ्यसङ्गत भएन भन्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यो कुराहरूलाई यहाँ सुनिएको छ। ल मान्य सदस्यहरू, बाँकी सदस्यहरू बस्नुहोस्। सबैले नियम आपत्ति गर्न खोज्नु भएको छ। रघुजी पन्त के हो? ल तपाईँ आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, उहाँले कुरा राख्नुहुन्छ। ल मान्य सदस्यहरू के भएको यो? मान्य सदस्यहरू पालो पालो दिन सकिन्छ, पालो पालो दिन सकिन्छ। यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ होइन? मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुरा राख्न सकिन्छ। यही दोहोरी खेलेपछि त कसरी समस्याको सुनवाई हुन्छ? मैले पहिलो समय रघुजी पन्तलाई दिएको छु नियम आपत्तिमा। मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्यहरू बसौँ। ल रघुजी पन्त के हो? छोटोमा तपाईँको नियम आपत्ति राख्नुहोस्।
सभामुख महोदय, प्रधानमन्त्रीले जे कुरालाई जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ, मैले बोल्न त पाऊँ सभामुख महोदय, यो हाउस शान्त त होस्।
बोल्नुहोस्, यहाँलाई बोल्न दिइन्छ।
ल भाइहरू,
तपाईँ यता बोल्ने हो, बोल्नुहोस् मान्य सदस्य।
सभामुख महोदय,
मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अहिले मान्य सदस्य रघुजी पन्तलाई नियम आपत्ति केमा हो, मैले उहाँलाई समय दिएको छु।
सभामुख महोदय, सभामुख महोदय, म आफ्नो कुरा सुरु गर्छु।
मान्य सदस्यहरू बसौँ, अरू मान्य सदस्य बसौँ, उहाँको के नियम आपत्ति हो सुन्नुहोस्।
सभामुख महोदय, हामी प्रधानमन्त्रीज्यूबाट, पूर्व प्रधानमन्त्रीज्यूहरूबाट, उहाँहरूबाट बोल्दाखेरि सिक्छौँ, हाउसले सिक्छ। किन सिक्छ भन्दाखेरि उहाँहरूले संसदको मर्यादा, संसदको नियमावली, संविधान आदि यी सबै हो।
नियम आपत्तिमा राख्नु मान्य सदस्यज्यू,
नियमावली भन्दैछु म, नियमावलीकै कुरा गर्दैछु। मलाई विषयमा आउन दिनु पर्यो नि, बोल्न दिनु पर्यो नि, यो डिस्टर्ब गर्न पाइएन सभामुख महोदय।
होइन,
त्यसले साथीहरू हामी पनि उठ्छौँ, हाम्रो साथीहरू पनि उठ्छौँ, चल्दैन, यस्तो हुँदैन।
छोटोमा राख्नुहोस् मान्य सदस्य।
सत्ता पक्षको बाहुबली प्रदर्शन गर्ने ठाउँ हो यो संसद। यो सत्ता पक्षले बाहुबली प्रदर्शन गर्ने अखडा हो यो।
सभामुख महोदय, हिजो मात्र, म फेरि आएँ विषयमा, हिजो मात्र अदालतमा यो विषय गइसक्यो र यो अदालतले अन्तरिम आदेश जारी गरिसक्यो। अन्तरिम आदेशको स्पिरिट त्यो ठिक थियो, सरकारले गरेको काम ठिक थियो भने त अदालतले अन्तरिम आदेश जारी गर्न सक्दैन थियो। त्यो अन्तरिम आदेशलाई प्रधानमन्त्रीज्यूले रेस्पेक्ट गर्नु पर्यो र आफूले हिजो गरेको कामलाई जस्टिफाई गर्न यहाँ मिलेन। विषय अदालत सबजुडिस भइसकेको विषयमा प्रधानमन्त्रीले यहाँ फेरि क्लियरिफिकेसन दिइराख्न जरुरी छ? यो बोल्न पाइन्छ यसरी? यसरी जे पनि गर्न पाइने हो? अदालतको विचाराधीन विषयमा न सत्ता पक्षले न हामीले, हामी कसैले पनि पाउँदैनौँ। र म अलिकति यो हाम्रो जिकिर के हो भन्दाखेरि सभामुख महोदय, अहिले जुन विधेयक राष्ट्रपतिले प्रमाणित गरेर पठाउनु भएको छ त्यो विधेयक निष्क्रिय अवस्थामा छ। हाम्रो त्यो तर्कलाई अदालतले पनि मान्यो र संविधानको, म यहाँ संविधान पढेर सुनाउँछु, 11 को बोल्नै नदिने हो भने बोल्न नदिनु, सत्ता पक्ष चलाओस्।
तपाईँ यता बोल्नुहोस् मान्यज्यू।
सभामुख महोदय, संविधानको धारा 111 तल आरमा 112मा कुरा गर्छु सभामुख महोदय। संविधानको 111 को 10मा के भनेको छ भने कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ। हेर्नुहोस् है प्रश्न। तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। म पढ्दै जान्छु। 112मा र 113 12मा विधेयक फिर्ता लिने कुरा छ। 113मा के भन्छ भन्दाखेरि विधेयकमा प्रमाणीकरण। एक धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ। हामीले समातेको बुँदा यही हो सभामुख महोदय। अहिलेको विधेयकमा कुन हाम्रो तपाईँको सही छ? तपाईँ सभामुखको हैसियतले तपाईँले सही गर्नुभएको छ? छैन भने यो विधेयक कसरी आधिकारिक भयो? यो विधेयक निष्क्रिय अवस्थामा छ र हाम्रो निष्क्रिय भइरहेको, निष्क्रिय छ भन्ने तर्कलाई हिजोको अदालतको अन्तरिम आदेशले पनि पुष्टि गर्यो। त्यस कारणले यो विषयमा प्रधानमन्त्रीले यहाँ व्याख्या गर्ने होइन, यो चुप लाएर बस्ने हो, यो अदालतमा गइसक्यो। धन्यवाद।
ल धन्यवाद। मान्य विश्वप्रकाश शर्मालाई के भन्दै हुनुहुन्छ छोटोमा?
सम्माननीय
ल मान्य सदस्यहरू बसौँ, विश्वप्रकाशलाई समय दिएको छ, उहाँले राख्दै हुनुहुन्छ।
सभामुख महोदय, अहिले हामीले छलफल गरिरहेको विषय एकदमै गम्भीर विषय छ। त्यसकारण म सबैभन्दा पहिले अपिल र आग्रह चाहिँ के गर्न चाहन्छु भने कुनै पनि विधेयकको सन्दर्भमा या कुनै पनि संसदले लिने निर्णयको सन्दर्भमा हामीले गर्ने विषय नियमावलीको केन्द्रमा रहेर, संविधानको केन्द्रमा रहेर, परम्परा समेतलाई दृष्टिगत गरेर गर्ने हो। तर आज सुरुवातको छलफलमा पनि अलिअलि हामी आवेगमा दुवैतर्फ गएका छौँ। म एउटा पक्षको मात्रै आलोचना गर्न चाहन्न। यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र सबै सम्माननीय आदरणीय नेताहरू हुनुहुन्छ र तपाईँहरू कैयौँ यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो यहाँ वर्षौँदेखि संसदमा हुनुहुन्छ र तपाईँहरू समक्ष बोल्दै गरेको मान्छे आज संसदमा पहिलो पटक यहाँ उपस्थित भएर बोल्दैछ। त्यसैले म चाहे सत्तापक्षको सन्दर्भमा होस् चाहे प्रतिपक्षको सन्दर्भमा होस्, यो विधेयकमा रहेको जे विषय छ त्यसलाई राख्नु पूर्व बडा विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु। विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौँ, आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौँ। यसमा लेखेको विषयमा अहिले माननीय सदस्य, प्रतिपक्षी दलका सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनुभयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो। यताबाट साथीहरूले सही गर्नुभयो म बिल्कुलै भन्दिनँ, तर सँगैमा के नबिर्सौँ भने एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो, सही भएन म भन्न सक्छु। तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ, तपाईँहरू कसैले पनि भन्न सक्नु। त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ, आग्रह गर्न चाहन्छु। अब रह्यो विषय, यो नियमापत्ति गर्दै गर्दा यो संविधानको 111 आदरणीय मित्रले पल्लोपट्टिबाट पढ्दै गर्दाखेरि मैले सर र पहिलो पटक यसलाई यो धारालाई पढेँ। सम्माननीय सभामुख महोदय, यसले के भन्छ भन्दाखेरि भने धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्छ। बिल्कुल सही कुरो उठाउनु भएको छ। तर यसले के भन्दैन भने त्यो विधेयकमा सही श्री अग्निप्रसाद सापकोटाले गर्नुपर्छ या त्यो विधेयकमा सही श्री देवराज घिमिरेले गर्नुपर्छ भन्दैन। यसले सदनको सभामुखलाई चिन्छ, यसले सदनको राष्ट्रिय सभाको अध्यक्षलाई चिन्छ, व्यक्तिलाई चिन्दैन। अब रह्यो यो निष्क्रिय हो या होइन भन्ने कुरो। सरकारले यसरी सम्माननीय राष्ट्रपतिबाट ल्याउनु पर्थ्यो या सदनमा ल्याउनु पर्थ्यो या सङ्कल्प प्रस्तावमा ल्याउनु पर्थ्यो। हाम्रा बीचमा धेरै विचारहरू प्रक्रियाको सन्दर्भमा विवादहरू हुन सक्दथ्यो। तर साथीहरूले उठाउनु भएको कुरामा यही हो, यो नेपालको संविधान हो, यो हामीले बनाएको हो, यहाँ सबैको हस्ताक्षर छ। यसको 111ले के भन्छ, विधेयक पारित गर्ने विधि भन्छ। विधेयक पारित गर्ने विधिको 10 नम्बरमा आइसकेपछि यसले के भन्छ भने कुनै पनि विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्छ। अर्थात् अघिल्लो सदनको चिज यसले व्यवहार गर्न सक्थ्यो।
अघिल्लो सदनमा उत्पत्ति भएको नागरिकता विधेयक यो सदनमा पनि आउन सक्थ्यो। यो सदनमा त्यो ल्याउनु हुँदैन भनेर यसले कहीँ पनि भन्दैन। यदि सरकारले चाहेको भए यो विधेयकलाई यहाँ ल्याउन सक्थ्यो। तर यो सँगैमा त्यो 111 को 10 ले के भन्छ भने निष्क्रिय हुन्छ कि होइन, हो कि होइन भन्ने कुराको बडा वस्तुगत यसमा लेखिएको धारा र यसको स्पिरिटमै छलफल गरौँ न। के लेखिएको छ भन्दा, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा, फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा या कार्यकाल समाप्त भएको अवस्थामा के निष्क्रिय हुन्छ भन्दा राष्ट्रिय सभामा रहेको कुनै विधेयक निष्क्रिय हुन्छ, प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयक निष्क्रिय हुन्छ। तर नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन। माफ गर्नुहोला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू, यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन्, प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ। तपाईँले प्रश्न उठाउँदै गर्दा राष्ट्र प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने प्रतिनिधि सभा या राष्ट्रिय सभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई दुईचोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ। यो फरक चाहिँ मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला, मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले बोकेर ल्याएको बुकलेट होइन, यो नेपाल देशको संविधान हो जो निर्माण गर्दै गर्दा म यो देशको जनता मात्रै थिएँ, हस्ताक्षर तपाईँहरूले गर्नुभएको छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अहिले हाम्रो विषय सार्वजनिक महत्त्वको वक्तव्य मार्फत आइरहेका विषयमा प्रधानमन्त्रीजीले आफ्ना कुराहरू राखिरहनु भएको छ। सन्दर्भवश नियमसङ्गत नजाने कुरा, आपत्तिजनक उठेका कुराहरूलाई हामीले हामीसँग भएको नियमबाट गाइड गरेर कामहरू गरिरहेका छौँ। यसमा भाव उत्तेजनामा आएर आफ्ना तर्क र वितर्कहरूको यी जुदा र यी टुङ्ग्याउने गरी गएर यो समस्याको समाधान पनि हुनेवाला छैन। लागेका कुराहरूलाई आपत्तिजनक हुँदा आलो पालो अनुमति लिएर हामी बोल्ने हाम्रो प्रणालीलाई अवलम्बन गरौँ र स्पष्टीकरणसँग सम्बन्धित भएर सम्माननीय प्रधानमन्त्रीजीलाई मैले टाइम दिएको छु र म प्रधानमन्त्रीजीलाई पनि यी सबै कुराहरूमा अहिले टुङ्गो नलागेको, अझ न्यायालयले अन्तरिम आदेश दिइसकेको समेत परिस्थितिमा आफ्ना कुराहरूलाई राखेर अगाडि बढ्न म समय दिन्छु। नागरिकताको बारेमा हामी छलफल गरिरहेका छैनौँ, यसमा आपत्ति केही छ? मान्य अमरेश सिंहलाई के छ तपाईँको कुरा राख्नुहोस्, छोटोमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 113 मा प्रश्न लेखेको छ विधेयक प्रमाणीकरणको बारेमा। यसको 113 को दफा 3 मा के लेखेको छ भने प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयक पुनर्विचार हुनु आवश्यक छ भने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। त्यसैको उपदफा 4 मा के भनेछ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। मेरो ध्यान आकर्षण सभामुखलाई के छ भने यो उपदफा 4 प्रति छ। त्यो विधेयकको सन्दर्भमा दुईटी सदनले पारित गरेर सन्देशसहित आएको फेरि पारित भएर गएको पछि कुन संविधानको तहत, कुन ऐन कानुनको तहत तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण गरेन भने त्यसको लागि के कारबाही हुने? एउटा कुरा के भने जनतालाई, गरिब जनतालाई, कमजोर जनतालाई यो संसदको रेस्लिङको शिकार बन्न दिनु हुँदैन। जहाँसम्म यहाँको अदालतको सवाल हो, यहाँको अदालत एकल जातीय हो, त्यसको नियुक्ति प्रक्रिया गलत हो, त्यसको नियुक्ति प्रक्रियामा हाम्रो आपत्ति छ। किनकि जुन देशको अदालत, जुन देशको आर्मी, जुन देशको अर्थतन्त्र समावेशी हुन सक्दैन, त्यसमा कमजोर वर्ग कहिले पनि न्याय पाउन सक्दैन। यो अदालतबाट मधेसी, जनजाति, दलित महिला कहिले पनि न्याय पाउँदैन, पाइराखेको पनि छैन। दोस्रो कुरा, संसदमा पनि यो नागरिकता विधेयक जसको छोराछोरी बिचरा अल्पत्र भएर कोही सुसाइड गर्ने अवस्थामा छ, कोही अल्पत्र परेको अवस्थामा छ, त्यसको मुद्दा लिएर राजनीतिक भुकुन्डो बनाउनु पाउँदैन, राजनीतिक फुटबल बनाउनु पाइँदैन। त्यस कारणले त्यो बेला जो प्रधान राष्ट्रपतिले प्रमाणीकरण गर्ने उहाँलाई कानुनी कारबाहीको दायरामा लानुपर्छ, किनकि संविधानभन्दा माथि कसैको पदलाई दिएको छैन। त्यस कारणले कसले गर्यो यो हाम्रो यो प्रतिनिधि सभाको कार्यकालको विषय होइन, पहिले पास भइसकेको विषय हो। पास भइसकेको विषयपछि त्यसो भए त संविधान खारिज गरौँ। संविधान पहिले पास भइसकेको छ, संविधान सभाको विषय हो, यो संविधानको सिग्नेचर छैन।
ल मान्यजी, ध्यान आकर्षण भयो, बस्नुहोस्, धन्यवाद।
धन्यवाद।
ल प्रधानमन्त्रीजी आफ्नो कुराहरू राख्नुहोला।